हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 18 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीले समग्रमा मार्केटलाई हेऱ्यौँ भने 5 पोइन्ट लगभग 6 पोइन्टले खसेर 2628.26मा मार्केट क्लोज भएको छ। र भोल्युम हेऱ्यौँ भने आज 4 अर्ब 27 करोड, हिजोको भन्दा थोरै कम भोल्युम। हिजो लगभग 4 अर्ब 34 करोडको भोल्युम आएको थियो भने आज 4 अर्ब 27 करोड समथिङ 7 करोडको भोल्युममा गिरावट आएको छ। र समग्रमा मार्केट आज साइडवेज ओपन भएदेखि सुरुमा फर्स्ट र्याली राम्रो राइज लियो, त्यस पछाडि चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड देखिए तापनि आज मार्केट चाहिँ ओभरअलमा हेऱ्यौँ भने चाहिँ साइडवेज जोनमा छ भनेर हामीले भन्न सक्छौँ। र मार्केटमा अलिकति यो साइडवेज लम्बिनु चाहिँ हाम्रो मार्केटको लागि सुखद समाचार हुनसक्छ। मार्केटले लगभग 2600को लेभलबाट तल जान खोजिरहेको छैन र मार्केटले माथि जानको लागि स्ट्रेन्थ गेन गर्न खोजिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। र आज हामीले हेऱ्यौँ भने 81वटा कम्पनी चाहिँ बढेको छन् र 81वटा कम्पनी बढ्नेमा सर्किट लेभलमा हाम्रो लगभग 3वटा कम्पनी, हामी 9.44लाई पनि सर्किट मान्ने हो भने लगभग 3वटा माइक्रो फाइनेन्सको चाहिँ सर्किट लेभलमा कारोबार भएको छ र भोल्युम पनि राम्रो आएको छ। युएलबिसिएलमा 19 भनेको यो राम्रै हो भोल्युम, तर यसको चाहिँ 10K जति चाहिँ म्याचिङ गराएर यत्रो भोल्युम आएको भनेर हामीले फ्लोर सिटमा एनालाइज गर्दाखेरि यसलाई हेर्न सक्छौँ। त्यही भएर समग्रमा चाहिँ भोल्युम राम्रै आएको छ भनेर हामीले ओभरअल बुझ्न सक्छौँ। र मार्केटमा हामीले माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अलिकति भोल्युम हिजोको भन्दा आज वृद्धि पनि भएको देखेको छ। अहिले हामी यसको बारेमा, मनी फ्लोको बारेमा हामी डिटेलमा कुरा गर्दाखेरि त्यहाँनिर कुरा गर्नेछौँ। र समग्रमा हामीले हेऱ्यौँ भने ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने जेएफएल, जोशी, एनएफएस यिनीहरू किताहरू चाहिँ बढिरहेको छ। लामो समयदेखि खसिरहेको थियो र एनएफएस र जेएफएलमा लगभग 2 दिनदेखि चाहिँ रेगुलर राइज देखेको छ। तर त्यसको पोटेन्सियल चाहिँ अब फाइनेन्स इन्डेक्स, फाइनेन्स सेक्टरले चाहिँ कतातिर मुभमेन्ट देखाउँछ त्यो अनुसारले नै यिनीहरूमा पनि मुभमेन्ट आउने हामीले भन्न सक्छौँ। र ओभरअलमा आज हाम्रो 149वटा कम्पनी चाहिँ खसेको छ र 149वटा कम्पनी खस्दा सर्किट लेभलमा भनेको कुतेली बुतेली एउटा खसेको छ। त्यस पछाडि अरू दोल्दी भनेको चाहिँ 5%, सिएचएल 4%, अभियान 2%ले खसेको छ। र 12वटा कम्पनी चाहिँ अनचेन्ज भएको छ। 12वटा कम्पनी अनचेन्जमा बिएफसी, सास, एकेपिएल, एलएसएल यिनीहरू कम्पनी नै परेका छन्। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। र हाम्रो आज ट्रेडेड टोटल टर्नओभरको आधारमा हेऱ्यौँ भने जेएफएलै देखेको छ, त्यस पछाडि आरएफपिएल छ, त्यस पछाडि एनआरएन, एनएफएस र सिक्लेस। सिक्लेस पनि अलिकति मोमेन्टम राम्रो देखाउँदै आएको कम्पनी हामीले रेगुलर हेर्न सक्छौँ। अहिले 2-3 दिनदेखि राम्रो राइज लिइरहेको कम्पनी हो। र ओभरअलमा हामीले सेक्टरको पर्फर्मेन्स चाहिँ कस्तो रह्यो भन्दाखेरि सेक्टरमा चाहिँ लगभग लगभग सबै सेक्टरमै करेक्सन आएको थियो। अलिकति माइक्रो फाइनेन्स, ट्रेडिङ र यो फाइनेन्स सेक्टरमा चाहिँ अलिकति पोजिटिभ भाइब देखाउन खोजेको छ मार्केटमा। र यो पनि लास्ट आवरमा मात्रै अलिकति राइज देखाएर यसलाई पोजिटिभ। फाइनेन्समा त सुरुदेखि नै राइज देखेको थियो। फाइनेन्स आज सुरुदेखि नै एग्रेसिभ बढ्ने कम्पनीहरूमा चाहिँ फाइनेन्स देखेको थियो। र ओभरअलमा माइक्रो फाइनेन्समा हेऱ्यौँ भने चाहिँ लास्ट आवरमा अलिकति तानेर लगभग यसलाई पोजिटिभ रूपमा क्लोज देखाउन खोजिएको छ। र ट्रेडिङ कम्पनी भनेको त हाम्रो जम्मा दुईवटा कम्पनी छ, यसमा बिबिसी चल्ने बित्तिकै अथवा एसटिसी जुन चले पनि मार्केटलाई पोजिटिभ ल्याउन सजिलै हुन्छ। र समग्रमा हाम्रो अलिकति क्रिटिकल एकोमुलेसन जोनमा पुगेको भनेको ब्याङ्किङ सेक्टर हो। तर ब्याङ्किङ सेक्टरमा अझै पनि स्ट्रङ बाइङको सिग्नल चाहिँ देखाइसकेको छैन, बिस्तारै बिस्तारै मात्रै एकोमुलेसन गरिरहेछ। प्लेयरहरूले चाहिँ एग्रेसिभ बाई गरेर मार्केटलाई मोमेन्टम माथि लान खोजिरहेको छैन भनेर हामीले ब्याङ्किङ सेक्टरमा पनि हेर्न सक्छौँ। र यसलाई चाहिँ साइडवेज खेलाउँदै माथि ओपन गर्ने, त्यस पछाडि तल झार्ने, त्यस पछाडि साइडवेज जोनमा एकुमुलेट गर्दै जाने देखेको छ। त्यस पछाडि अर्को मार्केटमा इम्प्याक्ट गर्ने सेक्टर भनेको हाइड्रो सेक्टर हो। यो पनि लगभग ब्याङ्किङ सेक्टरकै पारामा अहिले देखिरहेको छ। र ओभरअल सेक्टरमा आज सबैभन्दा धेरै खस्ने चाहिँ सेक्टर कुन रह्यो भन्दाखेरि चाहिँ हाम्रो होटल सेक्टर देखेको छ। त्यस पछाडिमा देखेकोमा चाहिँ हाइड्रो पावर र ब्याङ्किङ लगभग बराबर पोइन्टले खसेको छ आज। त्यस पछाडि अदर सेक्टर पनि 0 पोइन्ट। आज समग्रमा साइडवेज जोन भनेर हामीले मार्केटलाई भन्न सक्छौँ ओभरअलमा भन्दाखेरि। र इन्ट्राडे पर्सपेक्टिभ पनि हामीले कुरा गरिहाल्यौँ। अब आजको न्युजहरू चाहिँ के के आयो, कुनै कुनैको बोनस सेयर एनाउन्स भएको छ, डिभिडेन्ड एनाउन्स भएको छ अथवा कुनैको बुक क्लोज आएको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो डिभिडेन्ड एनाउन्स गर्ने एउटा एसएडिबिएल छ।
त्यसले चाहिँ 3.65%को बोनस र 0.19%को क्यास डिभिडेन्ड दिने भनेको छ, ट्याक्स पर्पजको लागि हो। त्यसबाट अर्कोमा चाहिँ नेस्टोले पनि 15%को डिभिडेन्ड एनाउन्स गरेको छ, जुनमा चाहिँ 14.25% चाहिँ बोनस सेयर भनेको छ। र अर्को हामीले हेऱ्यौँ भने ग्रिन डेभलपमेन्ट जिआरडिबिएलले पनि 5.75%को चाहिँ बोनस सेयर दिने भनेर एनाउन्स गरेको छ। र समग्रमा हामीले नेप्से अपडेटको बारेमा भनिहाल्यौँ। आज बुक क्लोजमा प्राइस एडजस्ट भएको, साइनको एडजस्ट भएको छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। साइनको चाहिँ लगभग 463मा एडजस्ट भएर 449.51बाट अब भोलिको कारोबारदेखि सुरु हुन्छ। र अर्को एडजस्ट चाहिँ एउटा कम्पनीको अर्को भएको छ जस्तो लागेको छ, हामीले हेर्न सक्छौँ। यहाँ राधीको पनि एडजस्ट भएको छ, राधीको पनि बोनस सेयर 4.75%को बोनस सेयर चाहिँ एडजस्ट भएको छ, 382.2बाट 364.87मा एडजस्ट भएको छ। र समग्रमा पैसाको फ्लो हेऱ्यौँ भन्दाखेरि हामीले अघि नै भनिसक्यौँ, आज थोरै पोइन्टले 1% लगभग 2%ले मार्केटमा भोल्युम चाहिँ गिरावट भएको छ। र समग्रमा हाइड्रोमा, फाइनेन्समा, डेभलपमेन्ट ब्याङ्कमा, ब्याङ्किङ सेक्टरमा, त्यस पछाडि म्यानुफ्याक्चरिङ, ट्रेडिङ र म्युचुअल फन्डमा चाहिँ भोल्युम खसेका छन् भने माइक्रोमा सबैभन्दा धेरै, माइक्रोमा र होटलमा चाहिँ सबैभन्दा धेरैले बढेको छ, माइक्रो, होटल र लाइफ इन्सुरेन्समा। होटल सेक्टर खस्दाखेरि भोल्युम बढ्नु भनेको चाहिँ यसलाई अलिकति हामीले पोजिटिभ रूपमा लिन सक्दैनौँ। होटलमा चाहिँ करेक्सनै कन्टिन्युएसन छ जस्तो लागेको छ, छ जस्तो छ। त्यस पछाडि माइक्रो फाइनेन्समा चाहिँ अलिकति पोजिटिभ सिग्नल आउन खोजेको हो कि भन्ने छ, तर अल्टिमेट बटम चाहिँ क्रिएट भइसकेको छैन। अब हामी सेक्टरल एनालाइस र नेप्से अपडेटमा, नेप्सेको एनालाइसमा जाउँ। नेप्सेको एनालाइस हेर्दाखेरि जुन यो हाम्रो 2600को लेभल छ, यसलाई ब्रेक नगरिसकुन्जेलसम्म चाहिँ हामी अलिकति पोजिटिभै मार्केटमा छ भन्ने बुझ्न सक्छौँ। आजको क्यान्डल अलि इन्डिसिजन क्यान्डल, हिजोको पनि इन्डिसिजन थियो, आजकोले चाहिँ अलिकति तल जाने हो कि भन्ने देखाएको छ, तर यसैमा भर पर्नु गर्ने कन्डिसन चाहिँ केही पनि छैन। त्यही भएर यो लेभलमा अलिकति लामो समय साइडवेज खेलेर अनि अपट्रेन्ड मोमेन्टम देखायो भने चाहिँ मार्केटमा हाम्रो अल्टिमेट बटम क्रिएट भइसक्यो कि यो अहिलेको स्विङको भन्ने बुझिन आउँछ भने त्योबाट तल जान थाल्यो भने चाहिँ हामी 2450मा फेरि वेट गर्नुपर्ने हुन्छ भनेर हामीले मार्केटले देखाइरहेको छ। र इन्डिकेटरहरूमा पनि हिस्टोग्रामहरू बढ्ने क्रमै छ, त्यही भएर अहिले नै पोजिटिभ भएर किनिहाल्नुपर्ने कन्डिसन चाहिँ देखेको छैन। तर जोसँग फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू छ उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै जाँदा अथवा ट्रेडिङ कम्पनीहरू पनि छ भने जुन चाहिँ लोवर लेभलमा आइसकेको छ, जुनमा चाहिँ करेक्सन अलिकति 20% 40% सम्म 50%सम्म करेक्सन भएको सेक्टरहरू पनि छ, त्यो सेक्टरमा चाहिँ अलिअलि बिस्तारै एकुमुलेट गर्दै जान चाहिँ सक्नुहुन्छ उहाँहरूले। र समग्रमा ब्याङ्किङ हेऱ्यौँ भने हामीले यो बारम्बार भन्दै आएको थियौँ, एबिसी 1 2 3 4 5 गरेर सकाएर एबिसीको करेक्सन हो। एबिसीको is equal to C भयो भने अल्टिमेट भनेको यसको लास्टै सबैभन्दा तल खस्यो भने पनि ब्याङ्किङ सेक्टर 1290 अथवा 1300को रेन्जसम्म आउन सक्छ। तर अब यो लेभलमा अलिकति साइडवेज खेल्यो र यही लेभलबाट फर्किने चान्स पनि हुनसक्छ, किनभने यो स्ट्रङ सपोर्ट पनि हो पुरानो। र अल्टिमेट यही लेभलको बिचमा कि योभन्दा अलिकति थोरै तल, किनभने प्यानिक क्रिएट गराएर त्यस पछाडि लिक्विडिटी ग्याप गरेर माथि जान सक्छ। नभए चाहिँ यही आसपासबाट बिस्तारै एकुमुलेट गर्दै जाँदाखेरि चाहिँ हजुरहरूलाई ब्याङ्किङ सेक्टरले राम्रै रिटर्न हाम्रो लगभग 6 मन्थ जतिको अथवा 6 देखि 9 मन्थको होल्डिङ क्यापेसिटी हजुरहरूसँग छ भने चाहिँ हजुरहरूले ब्याङ्किङ सेक्टरलाई बिस्तारै एकुमुलेट गर्नुभयो भने चाहिँ राम्रो रिटर्न निकाल्न सकिन्छ भनेर हामीले भन्न सक्छौँ। र त्यस पछाडि माइक्रो फाइनेन्समा पनि त्यो देखिएको छ। माइक्रो फाइनेन्समा अझै ब्याङ्किङभन्दा छिटो चाम आउने चान्स चाहिँ किन छ भने माइक्रो फाइनेन्सहरूको रिपोर्ट चाहिँ ब्याङ्किङको भन्दा राम्रो आउने प्रबल सम्भावना छ, किनभने यिनीहरूको बिजनेस चाहिँ ग्रोथ देखिएको छैन फर्स्ट क्वार्टरसम्म। अब सेकेन्ड क्वार्टरको रिपोर्ट आएपछि हामीले त्यहाँबाट पनि एनालाइज गर्नेछौँ। सेकेन्ड क्वार्टरको रिपोर्टमा चाहिँ केही न केही इन्ट्रेस्टहरूमा चाहिँ यिनीहरूको ब्याजदर कम परेको कारणले यिनीहरूको राम्रो रिपोर्ट आउने सम्भावना चाहिँ बढेर गएको छ। त्यही भएर चार्ट प्याटर्नमा हेर्दाखेरि पनि नखस्न चाहेको सेक्टरहरूमा चाहिँ हाम्रो यही माइक्रो फाइनेन्स सेक्टर पनि गनिन्छ। अरू ब्याङ्किङ सेक्टर पनि छन्, अरू धेरैवटा करेक्सन आइसकेकोमा यो चाहिँ त्यति करेक्सन आउन नमानिरहेको र एकुमुलेसन पनि फ्लोर सिटमा हेर्दा एकुमुलेसन भइरहेको सेक्टरहरूमा देखिएको छ। तर त्यो भन्दाखेरि अहिले चाहिँ माइक्रो फाइनेन्स सेक्टरको हाई क्याप र मिड क्यापहरूमा चाहिँ त्यति पर्फर्मेन्स राम्रो देखिसकेको छैन। अहिले देखिएको भनेको लो क्यापहरूमा चाहिँ हजुरहरूले अलिकति ट्रेडिङ पोजिसन चाहिँ निकाल्न सक्नुहुन्छ र भोल्युममा पनि इन्क्रिमेन्ट भएर यसलाई चाहिँ यो सपोर्टभन्दा यसको अलिकति म्याक्सिमम् तल खस्यो भने चाहिँ यो लेभलसम्म आउन सक्छ अथवा यसको पनि ए यो सीवाला कन्डिसन आयो भने चाहिँ अलिकति तल देखिन सक्छ, तर त्यसलाई चाहिँ नेप्सेको ड्राइभ कस्तो हुन्छ त्यसैले नै माइक्रो फाइनेन्स सेक्टरलाई पनि ड्राइभ गर्ने गर्छ। ब्याङ्किङ फर्क्यो भने त सबै सेक्टरमा राम्रो आएर सबै सेक्टरमा राइज देखिन सक्छ सुरुको लेभलमा चाहिँ, फेरि पछि चाहिँ डाइल्युट भएर अरू सेक्टरमा करेक्सन आउन सक्छ ब्याङ्किङ बढे पनि। सुरुको इनिसियल फेजमा चाहिँ ब्याङ्किङ फर्क्यो भने सबै सेक्टरलाई नै माथि लाने चान्स चाहिँ हाई हुन्छ। र समग्रमा डेभलपमेन्ट ब्याङ्कको पनि लगभग यो लेभलमा अलिकति साइडवेज खेल्दैछ। अब यसले चाहिँ अलिकति लामो समयसम्म साइडवेज खेल्नुपर्ने कन्डिसन डेभलपमेन्ट ब्याङ्कले देखाएको छ। यो लेभलमा साइडवेज लामो जोनसम्म खेलेन भने अथवा अप ट्रेन्ड बिस्तारै सानो क्यान्डल बनाउँदै अप ट्रेन्ड अथवा साइडवेज खेलेन भने चाहिँ यसमा अलिकति करेक्सन यो लेभलसम्म आउन सक्छ कि 5100सम्मको लेभलमा आउन सक्छ कि डेभलपमेन्ट ब्याङ्क भन्ने देखिरहेको छ। हिस्टोग्रामहरूले पनि त्यही सिग्नल देखाइरहेको छ। त्यही भएर यसमा एग्रेसिभ इन्ट्रीको लागि चाहिँ अहिले नै सजेस्ट गरिँदैन। हजुरहरू माथि सेल गर्नुभयो भने चाहिँ अब अहिले बाइङको पोजिसनको लागि अहिले यो लेभलभन्दा पनि नेक्स्ट अलिकति तल आयो भने अथवा यहाँबाट फर्किने चान्स देखियो भने किन्न सक्नुहुन्छ, नभए चाहिँ अलिकति वेट एन्ड वाचमै बस्न चाहिँ सजेस्ट गरिन्छ डेभलपमेन्ट ब्याङ्कमा। र ओभरअलमा हाइड्रो पावरमा हेऱ्यौँ भने यही लेभलमा साइडवेज खेलिरहेको छ र तल आउन खोजिरहेको छैन हाइड्रो पावर चाहिँ। त्यही भएको कारणले हाम्रो यो लेभलसम्म चाहिँ अलिकति आउने कन्डिसन चाहिँ देखिसकेको छ 3300सम्म चाहिँ, 3300 60 20को लेभलमा चाहिँ। त्यही भएर यो लेभलमा अलिकति वेट गर्न सक्नुहुन्छ। अब यो लेभलमा चाहिँ मार्केटमा reversal candle, strong reversal candle आयो अथवा यो जुन टप छ यो 3600 भन्दा माथि जान थाल्यो भने चाहिँ फेरि एग्रेसिभ एन्ट्री गर्नुपर्ने हुन्छ, किनभने मार्केटले यो साइडवेज जोनलाई चाहिँ ब्रेक गरेर अप ट्रेन्ड मोमेन्टम क्यारी गरिसक्यो भन्ने हुन्छ। त्यो लेभल देखाएन भने चाहिँ हजुरहरूले अलिकति वेट एन्ड वाचमै बस्नुलाई सजेस्ट गरिन्छ। हाइड्रो पावर सेक्टरमा फेरि स्क्रिप्टहरू पनि स्टकहरू पनि धेरै भएको कारणले अलिकति सेलेक्सनमा चाहिँ हजुरहरूले अलिकति हेर्नुपर्ने कन्डिसन देखिन्छ। त्यहाँ चाहिँ अलिकति विशेष अध्ययन नै चाहिन्छ हाइड्रो पावरमा, किनभने स्टकहरू धेरै हुन्छ। त्यही भएर अब यिनीहरूको आइपी आउन थाल्यो भने मार्केट सस्टेन हुने हाइड्रो पावरमा देखि नै हाल्छ, किनभने नयाँ चाम नयाँ आया स्टकहरू आउने बित्तिकै त्यसमा नयाँ किसिमको मुभमेन्ट आउने कारणले हाइड्रो पावरमा चाहिँ चाम रहिरहेको छ भनेर भन्न सक्छौँ। र फाइनेन्समा चाहिँ हाम्रो जुन कन्टिन्यू थियो यो च्यानलमा त्यसबाट ब्रेकडाउन गरेर हिजो राम्रो पोजिटिभ देखाएको थियो, तर आज माथि जाँदाखेरि अलिकति सेलिङै देखिएको छ। त्यही भएर यो लेभलमा अब भोलिको क्यान्डलले चाहिँ कस्तो बनाउँछ त्यसबाट चाहिँ अलिकति मोमेन्टम माथि जान थाल्यो भने चाहिँ इन्ट्री गर्न सकिन्छ, तर भोल्युमको खासै सपोर्ट नआएको कारणले चाहिँ हजुरहरू त्यति इन्ट्री गर्ने कन्डिसन चाहिँ रिस्क फ्रीवाला ट्रेडिङ सेटअप चाहिँ बनिसकेको छैन फाइनेन्समा। र कुनै कुनै स्क्रिप्टमा लास्ट आवरमा मात्रै सर्किट लगाइरहेको छ फाइनेन्समा, त्यो भएको कारणले पनि हामी अलिकति रिस्क फ्री ट्रेडिङ गर्न चाहिँ सकिरहेको छैनौँ। सुरुमै सर्किट लगाइदियो भने चाहिँ हामी आनन्दले किन्न सक्छौँ, तर त्यो नदेखिएको कारणले चाहिँ अलिकति फाइनेन्सको करेक्सन हामीले जुन लेभल भनेको छौँ यो लेभलसम्म 2600 2700को लेभलसम्म चाहिँ फाइनेन्स आउने चान्स चाहिँ बढेर गएको छ। र होटल सेक्टरमा पनि कलेक्सन हाम्रो यो लेभल 6300सम्म चाहिँ आउने चान्स देखिरहेको छ र यसमा पनि पोजिटिभ त्यति भइसकेको छैन। रिभर्सल प्याटर्नहरू चाहिँ क्रिएट हुन थालेको हो कि भन्ने कन्डिसन चाहिँ देखाएको छ, तर स्ट्रङ सपोर्ट चाहिँ आइसकेको छैन। स्ट्रङ रिभर्सलको लागि चाहिँ जुन यो हाम्रो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री गर्न सकिन्छ, नभए चाहिँ अलिकति अहिले माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटी लिनु नै उपयुक्त हुन्छ होटल सेक्टरमा चाहिँ। र म्यानुफ्याक्चरिङमा बरु अलिकति यो पोजिसनमा बाइङ पोजिसन सेटअप बनाउन चाहिँ सकिने कन्डिसनमा चाहिँ छ म्यानुफ्याक्चरिङ। अलिकति यो लेभलबाट ब्रेक भयो भने 6600को लेभलबाट चाहिँ तल जान थाल्यो भने चाहिँ मार्केट फेरि यो लेभल अलिक तलसम्म आउन सक्ने चान्स बढेर जान्छ। त्यो नहुन्जेलसम्म अब यो हामीले स्ट्रङ सपोर्टको लागि चाहिँ स्ट्रङ ट्रेडिङको लागि चाहिँ जुन यो ट्रेन्ड लाइन छ अप्पर ट्रेन्ड लाइन माथिको यसलाई ब्रेकआउट भइसकेपछि चाहिँ यो लेभलको राइज निकाल्न सकिन्छ, त्यतिखेर चाहिँ हामी इन्ट्री गर्न सक्छौँ म्यानुफ्याक्चरिङमा। नन लाइफमा पनि हामीले जुन यो ब्रेकडाउन भएको थियो त्यसबाट रिटेस्ट पछाडि यही लेभलमा यहाँ राम्रै सपोर्ट छ, स्ट्रङ सपोर्ट छ भनेको थियौँ। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ हामी अलिकति रिस्क लिनु, रिस्क फ्याक्टर बढेर जान्छ नन लाइफमा। तर सबैलाई चाहिँ मार्केटको कन्डिसन के हुन्छ त्यसले नै ड्राइभ गर्ने हुन्छ। मार्केटमा मुभमेन्टम आउन थाल्यो भने चाहिँ यिनीहरूमा पनि मुभमेन्ट आउँछ। तर अहिलेलाई चाहिँ यही लेभलमा साइडवेज खेल्नु लामो समयसम्म अहिले एक हप्ता दुई हप्ताको एक हप्ताको लगभग साइडवेज खेलिदियो भने यही लेभलमा त्यस पछाडि चाहिँ यसको पनि इन्ट्रीको लागि सेटअपहरू चाहिँ बन्छ नन लाइफमा। र हामीले लाइफमा हेऱ्यौँ भने पनि त्यही देखाएको छ। यो लेभलबाट ब्रेकआउट भयो भने चाहिँ हामी स्ट्रङ इन्ट्रीको लागि सजेस्ट गरेको थियौँ, तर त्यसलाई ब्रेकआउट नभएपछि तल आएपछि अब बाइङ पोजिसन थोरै लिने बेला चाहिँ हो, स्टप लस राखेर योभन्दा तल जान थाल्यो भने चाहिँ फेरि यहाँ आउनुपर्ने हुन्छ। त्यही भएर अलिकति स्ट्रङ स्टप लस राखेर यो अप ट्रेन्ड मोमेन्टम सानो 10%को रिटर्न चाहिँ निकाल्न सक्ने सम्भावना चाहिँ लाइफ इन्सुरेन्समा पनि बढेर गएको छ। र इन्भेस्टमेन्टमा हेर्नु भने यो लामो साइडवेजलाई चाहिँ ब्रेकडाउन गरेको छ, तर क्यान्डलहरू त्यत्रो एग्रेसिभ तल खसेको छैन र भोल्युमको पनि साथ नभएको कारणले अलिकति साइडवेज जोनमै हो कि भन्ने कन्डिसन चाहिँ बनेको छ। त्यही भएर अब यसको पनि अल्टिमेट यो लेभलसम्म चाहिँ आउन सक्ने, 96को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना बढेर गएको छ अहिलेलाई चाहिँ। अब मार्केटको मोमेन्टम भोलिदेखि नै रिभर्सल भएर केही गुड न्युज आएर माथि मोमेन्टम देखायो भने त यिनीहरूमा यही लेभलबाट रिभर्सल आउन सक्छ। त्यस्तो खालको कन्डिसन देखेको छैन भने चाहिँ अलिकति करेक्सन आउने सम्भावना चाहिँ देखिरहेछ। अहिलेलाई हामीले एकुमुलेसन जोनमा गइसकेको स्क्रिप्टहरूमा चाहिँ ब्याङ्किङ छ, त्यसपछि माइक्रो फाइनेन्समा पनि अलिअलि हजुरहरूले इन्ट्री गर्न सक्नुहुन्छ, त्यसपछि नन लाइफको पनि इन्ट्री गर्न सक्नुहुन्छ र लाइफको पनि बिस्तारै बिस्तारै इन्ट्री गर्न सक्नुहुन्छ भनेर हामी भन्न सक्छौँ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब हाम्रो युट्युब च्यानललाई गर्नु, कमेन्ट गर्नु। कमेन्ट गरेको स्क्रिप्टमा चाहिँ हामी एक दिनको भिडियोमा सबै कमेन्टहरूलाई एकुमुलेट गरेर तिनीहरूको बारेमा फन्डामेन्टल र टेक्निकल पर्सपेक्टिभले के भन्छ त्यो स्क्रिप्टको बारेमा त्यो पनि लिएर आउनेछौँ। हस्, thank.